नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी तत्कालै छुट्ने भएका छन्। उनलाई थुनामुक्त गर्न सर्वोच्च अदालतको पत्र प्रहरीमा पुगेको छ। यसअघि सर्वोच्चको मुद्दा शाखाबाट रेशमलाई पक्राउ गर्ने पत्र लिएर गएका शाखा अधिकृत महिमान सिंह विष्टलाई पक्राउ गरेर हिरासतमा राखिएको छ। उनले आफूलाई हिंसामा मरेका मान्छेहरूको आत्माले पोलेकाले पत्र लेखेको बयान दिएका छन्। उनलाई सर्वोच्च अदालत परिसरबाटै प्रहरीले पक्राउ गरेको हो। उनलाई जिल्ला प्रहरी परिसर भद्रकाली लगिएको छ। विष्टको नामबाट जारी भएको पत्र शंकास्पद र कानून सम्मत नभएपछि विष्टलाई पक्राउ गरिएको स्रोतले बताएको छ। रेशम चौधरीलाई कैद गर्ने पत्र कानून सम्मत नदेखिएपछि सर्वोच्च अदालतले अर्को पत्र पठाउने तयारी गरेको छ। त्यही पत्रका आधारमा रेशम चौधरीलाई थुनामुक्त गर्ने तयारी छ। डिल्लीबजार कारागारका जेलर पूर्णबहादुर खत्रीले सर्वोच्चबाट अर्को पत्र आउन साथ रेशम चौधरीलाई थुनामुक्त गर्ने बताएका छन्। सर्वोच्च अदालतले रेशम चौधरीलाई पक्राउ गर्न जारी भएको पत्र आधिकारिक नभएको बताएको छ। आन्तरिक छानबिनपछि त्यो पत्र कार्यान्वयन नगर्न भन्दै कारागार प्रशासन र प्रहरीलाई अर्को पत्र पठाइएको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिए। मुद्दा विचाराधीन भएकै अवस्थामा पत्र जारी भएको देखियो। उनले भने, त्यसैले त्यो पत्र कार्यान्वयन नगर्नु भनी अर्को पत्र पठाइएको हो। के कसरी पत्र जारी भएको भन्ने बारे सर्वोच्च अदालतले आन्तरिक अध्ययन सुरु गरेको उनले बताएका छन्।
चाबी नै तपाईँ लिएर आउनु भयो?
होइन, चाबी हामीले नल्याए पनि यहाँ खोल्नै।
डाक्टर सिकेर रेशम चौधरी, रेशम चौधरीलाई रिहाई गर, रेशम चौधरीलाई रिहाई गर, रेशम चौधरीलाई रिहाई गर। खसवादी मुर्दाबाद, खसवादी मुर्दाबाद।
नस्लीय शासन बन्द गर, आतंककारी हमला बन्द गर, बन्द गर, प्रहरी प्रशासन।
पार्टी जिन्दाबाद, नागरिक जनमत पार्टी जिन्दाबाद, रेशम चौधरीलाई रिहा गर, डाक्टर सीके राउत जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। रिहा गर, रिहा गर। जिन्दाबाद, जिन्दाबाद।